डायनको खजना। एक धेरै सुन्दर गाउँ थियो। एउटा गाउँमा एकजना हजुरआमा बस्थे। उनी लगभग 90 वर्षका थिए। गाउँका सबै केटाकेटीहरू हरेक दिन उनकामा कथा सुन्न जान्थे। अनि उनले सबै बच्चाहरूलाई सँगै बसाएर सबै प्रकारका कथाहरू सुनाउँथिन्। एक पटक एक केटाले आफ्नो हजुरआमालाई आग्रह गरे कि आज मैले डरलाग्दो डायनको कथा सुन्नुपर्छ। तर हजुरआमा ती बच्चाहरूलाई भूतको कथा सुनाउन चाहँदैनथिन्। उनलाई लाग्थ्यो कि बच्चाको मनमा कुनै डर हुनु हुँदैन। तर सबै केटाकेटीहरू हजुरआमासँग झगडा गर्न थाल्छन्। त्यहीँबाट हजुरआमाले पनि कथा सुनाउन थाल्छिन्। जङ्गलमा एक ठुलो पहाड थियो। पहाडमा एक सानो गुफा थियो। डायनको खजना त्यही गुफाभित्र लुकाएको थियो। त्यहाँ धेरै हिरा, मोती, रत्न र गहनाहरू थिए। त्यो डायनले खजनाको रक्षा गर्न त्यस जङ्गलमा डरलाग्दो वातावरण बनाएर राखेकी थिए, ताकि कोही पनि त्यो गुफाको नजिक आउन नपाओस् भनेर। तर एक दिन एकजना दाउरा काट्ने मानिस दाउरा काट्न त्यस जङ्गलमा प्रवेश गरे र जलाउने दाउराको खोजीमा जङ्गलको मध्य भागमा पुगे। त्यहाँ त्यो डायनको गुफा वरिपरि धेरै सुक्खा दाउरा थियो। उसले सोचे कि पूर्ण रूपमा सुकेको दाउराभन्दा राम्रो जलाउने दाउरा हुनै सक्दैन। दाउरा काट्ने व्यक्तिले गुफाको सिँढीमा दाउरा सङ्कलन गर्न थाले। जसै उनी ढोकामा पुगे, त्यहाँ एउटा ठुलो ढोका थियो। यो पूर्ण रूपमा काठबाट बनिएको थियो। दाउरा काट्ने व्यक्तिले आजभन्दा पहिले यस्तो सुन्दर कारिगरी कहिले देखेका थिएनन्। जसै उसले ढोका छोयो, उसलाई यस्तो लाग्यो कि कसैले उसलाई भित्र बोलाइरहेको छ। मानिस नशालु अवस्थामा कोठामा प्रवेश गरे। जब उनी कोठामा प्रवेश गरे, उनका आँखा उज्यालो भयो। दाउरा काट्ने व्यक्तिले गहना, सिक्का र हिराले भरिएका मटकाका ठुला भाँडामा यस्तो सम्पत्ति पहिले कहिले देखेको थिएन। स्वाभाविक रूपमा कुनै पनि व्यक्ति यस्तो विशाल खजाना देखेर चकित हुनेछ। त्यसपछि गुफाको ढोका ठोकिएर बन्द हुन्छ र तीव्र हावा चल्न थाल्छ। दाउरा काट्ने व्यक्तिले गुफाको एक खम्बा समातेर आफ्नो ज्यान बचाउँछ। त्यसपछि त्यो डरलाग्दो डायनले उनको डरलाग्दो रूप प्रकट गर्छन्। यो देखेर दाउरा काट्ने व्यक्ति बेहोस हुन्छ र यस अवस्थामा दाउरा काट्ने व्यक्तिले एक रात त्यहीँ बिताउँछ। र जब दाउरा काट्ने मानिस होसमा आउँछ, वरपर रुखहरू मात्र हुन्छन्। उनी यहाँ कसरी आए भन्ने थाहा छैन। दाउरा काट्ने व्यक्तिले आफ्नो कुर्ताको पकेटमा हात राख्छ र उसले सुनको सिक्का फेला पार्छ। यो देखेर ऊ धेरै खुसी हुन्छ। उसले सोच्छ उनको जीवन बच्यो र उनले यति ठुलो सिक्का पनि पायो। त्यसैले यो जारी रहन्छ। अनि उनी खुसी भएर घर आएर सबैलाई यसबारे बताउँछन्। तर उनको परिवारले कुनै प्रतिक्रिया दिँदैनन्। उनलाई लाग्छ कि म मेरो शब्दहरू सबैलाई यति चर्को स्वरमा भन्छु, तर किन कसैले मेरो कुरा सुनिदिँदैनन्? त्यसपछि उनले आफ्नो उनले आफ्नो हात नजिकैको पानीको भाँडामा आफ्नो मुख धुन लाग्छ, तर उनले पानीको एक थोपा पनि छुन सक्दैनन्। उनले बुझिसक्यो कि ऊ मरिसकेको थियो। Thanks for watching.